नमो नारायण। म एडी भण्डारी। बैशाख ७ गतेका दिन नबिर्सी गर्नुहोस् यो एक काम, ठुलो पुण्य प्राप्ति हुनेछ। विक्रम सम्वत 2082 साल बैशाख ७ गते आइतबारका दिन, अर्थात् सन् 2025 को अप्रिल 20 तारिकका दिन वैशाख कृष्ण सप्तमी तिथि यानि कि रवि सप्तमी परेको छ। यो दिन सूर्योदय बिहान 5:34 र सूर्यास्त बेलुका 6:31 हुनेछ। पूर्वषाढा नक्षत्र, वृष्टि भद्राकरण, सिद्ध योग परेको यो दिन चन्द्रमा धनु राशिमा विराजित हुनुहुन्छ भने सूर्य मेष राशिमा विराजमान हुनुहुन्छ। यो पावन दिन, यो महत्त्वपूर्ण दिन, यो शुभ दिन आइतबार र सप्तमी तिथि भन्नासाथ रवि सप्तमी शुभ संयोग परेको दिन भगवान सूर्य नारायणको पूजा अर्चना र व्रत गर्ने विशेष दिन मानिन्छ। मेरो प्रिय महोदय, नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजमय र प्रकाशमय बनाउने मात्र होइन, प्रेरणा प्रदायक सूर्य भगवानको रवि सप्तमीका दिन उपासना गर्नाले पद र प्रतिष्ठा प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ, सन्तान सुख प्राप्त हुन्छ। मेरो प्रिय महोदय, त्यति मात्र होइन, मनोवाञ्छित फल प्राप्तिका लागि पनि रवि सप्तमीका दिन सूर्य भगवानको पूजा उपासनाको अपरिहार्य जस्तै आवश्यकता छ भन्दा अतिशयोक्ति मान्नु पर्दैन। प्रातःकाल भनेको ब्रह्माको सात्विक स्वरूप भनिन्छ। प्रातःकाल भन्नाले अर्को अर्थमा भन्दा सूर्य भगवानलाई प्रातःकालमा सात्विक रूपमा ब्रह्मा भनिन्छ। मध्याह्नमा तमोगुण प्रदान गर्ने सूर्य भगवानलाई देवादिदेव महादेवको स्वरूप मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्य भगवानलाई विष्णु स्वरूप मानिन्छ। यसरी तीन स्वरूपका रूपमा लिएको छ सूर्य भगवानलाई पनि। जे होस्, यसरी 12 कलाले युक्त यस्तो विशेषता भएका भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा घटा, अर्यमा, मित्र, वरुण, इन्द्र, हैन, विवस्वान्त, त्यसैगरी पुखा, हैन, पर्जन्य, अंशवान, भग, तोष्टा, विष्णु आदि 12 स्वरूपको उपासना गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभफल प्राप्त गर्नका लागि रविबार अर्थात् आइतबारको व्रत बस्ने गरिन्छ। तपाईलाई थाहा छ कि छैन, आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोग अथवा शुक्ल पक्षको पहिलो आइतबारको दिनबाट प्रारम्भ गर्नुपर्छ। यदि तपाई आइतबारको व्रत प्रारम्भ गर्ने मुडमा हुनुहुन्छ, आइतबारको व्रत बस्छु भन्ने तपाई सोचिरहनु भएको छ भने यो रवि सप्तमीको दिनबाट शुभारम्भ गर्दा पनि तपाईलाई बहुत राम्रो हुन्छ। अब यस्तो शुभ संयोगको अवसरमा के के गर्ने त म बेली विस्तार लगाउन गइरहेको छु। स्किप नगरिकन भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। रवि सप्तमी अब यो वर्ष बैशाख ७ गते 2082 साल प्रारम्भ हुने बित्तिकै परिहालेको छ। तपाईले यो शुभ संयोगको अवसरमा रातो वस्त्र धारण गरेर सूर्यनारायण भगवानको उपासना गर्नुहोला। सक्नुहुन्छ भने रवि सप्तमीको दिनबाट सुरु गरेको व्रत प्रारम्भ वर्षभरिका आइतबार गर्नुहोस्। वर्षभरि पर्ने आइतबारको व्रत उपासना गर्न सक्नुहुन्न भने कम्तीमा 12वटा आइतबारको व्रत उपासना गर्नुहोस्, हैन। यसले तपाईलाई अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै शुभ हुन्छ। व्रतको दिन बिहानै उठेर स्नान आदि गर्ने, ब्रह्म मुहूर्तको समयमा उठेर स्नान आदि गरिसकेपछि रातो वस्त्र पहिरिने, पूजा स्थान सफा गरी ताम्रो पात्रमा जल लिई सूर्यनारायणलाई, सूर्य भगवानलाई जल अर्घ दिने र हात जोडेर प्रार्थना गर्दै भन्ने कि हे ईश्वर, आजदेखि म यस वर्षका लागि आइतबारको व्रत गर्दैछु। यो व्रतको क्रममा मबाट भएका गल्तीलाई, कमजोरीलाई माफ दिई मेरो व्रत उपासना स्वीकार गरिदिनुहोला। म र मेरो मन, वचन र कर्मले हजुरको पूजा आराधनामा मन लगाउँछु भनेर तपाईले भन्न चाहिँ नभुल्नुहोला यदि तपाई आइतबारको व्रत बस्ने संकल्प लिने हो भने। यसरी रवि सप्तमीको दिन भगवान सूर्यनारायणको पूजा आराधना र भक्तिभावले कसम खाई संकल्प गरी सकेसम्म वर्षभरिका आइतबारको व्रत गर्नाले तपाईका हरेक दुःख, कष्ट र समस्या दूर भएर जानेछन्। अब वर्षभरिकै आइतबार नसक्ने अवस्था रह्यो भने वर्षका 12वटा आइतबारको व्रत अवश्य गर्नुहोस्। यसो गर्दा तपाईको विद्या र बुद्धि पनि तेजमय बनेर जान्छ।
यसरी रवि सप्तमीको दिनबाट आइतबारको व्रत बस्न प्रारम्भ गरी कम्तीमा पनि 12 आइतबारको उपासना गर्नाले तपाईको जन्म कुण्डलीमा भएको सूर्यजन्य दोष एवं पीडा पनि भए पनि नष्ट भएर जान्छ। ग्रह पीडा र भय कम भएर जानुका साथै सूर्यनारायणको शुभ आशिष पनि प्राप्त हुन्छ। अथवा शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ पनि तपाईले गर्न सक्नुहुन्छ। आइतबारको व्रत बस्ने हो भने तपाईले ओम भूर्भुवः स्वः जगत साक्षिण श्री सूर्य नारायण नमः यो मन्त्रको जप तपाईले गर्नु पनि तपाईका लागि एकदम उत्तम अथवा उपयुक्त मानिन्छ मेरो प्रिय महोदय है। यो पावन अवसरलाई तपाईले नगुमाउनुहोला भन्ने अपिल मैले गरिहालेँ। तपाई हामीलाई थाहा भएकै कुरा हो कि आइतबार र रवि सप्तमी तिथि एकै समयमा परेको दिनलाई रवि सप्तमी, रवि सप्तमी व्रत भनेर भनिएको छ हाम्रो शास्त्र अनुसार। भने यस्तो महासंयोग वर्षमा एकदमै कम पर्ने भएकाले पनि यसको महत्त्व र महिमा उच्च रहेको छ। अर्को कुरा, किन आइतबारसँग रवि अर्थात् सूर्यको सम्बन्ध जोडियो भन्दाखेरि सूर्य ग्रहको प्रियबार आइतबार भएको कारणले आइतबारले सूर्य ग्रहसँग सम्बन्ध राख्छ र सूर्यलाई जगतका पिता अर्थात् ग्रहका राजा मानिन्छ। सूर्यद्वारा नै जगत र सृष्टिको सञ्चालन हुने भएकाले सूर्यलाई पिता सम्बोधित गरियो। अब सूर्य पृथ्वीमा नआई कसैको दिन सुरु हुन्छ त? जबसम्म सूर्य पृथ्वीमा आउँछन् हैन, तब मात्रै प्राणीको दिन सुरु हुन्छ। यो ब्रह्माण्डमा भएका ग्रह, राशि तथा नक्षत्रलाई शक्ति मिल्ने भनेको सूर्यबाटै हो। सूर्यबाटै प्राप्त हुने हो शक्ति पनि। अर्को कुरा, सूर्यलाई सप्तमी तिथिको स्वामी पनि भनिन्छ। अझै अर्को कुरा, हाम्रो संस्कारले सूर्यलाई हामी प्रत्यक्ष देवताको रूपमा मान्छौँ। वेदमा पनि सूर्य जगतका समस्त प्राणीको आत्मा हो भनेर वर्णन गरिएको छ। त्यसकारण सूर्यले हाम्रो शरीरमा आत्मा र चक्षुको प्रतिनिधित्व गर्छ। त्यसैले मानिसको जन्म कुण्डलीमा सूर्य कमजोर भयो भने आत्मबल कम हुने, आँखाको ज्योति कमजोर हुने, रिस धेरै उठ्ने, अरूको कुरा काट्न मन लाग्ने, हैन, काममा चाँडो सफलता नमिल्ने, रोगले सताइरहने, जीवनमा घाटा बेहोरिरहनु पर्ने लगायतका समस्याहरू मान्छेको जीवनमा आइरहन्छन्। तसर्थ सूर्यको विधिवत पूजा र आराधना गर्न हामीले भुल्नु हुँदैन। अब सूर्यको विधिवत पूजा आराधना गर्ने भनेको आइतबारका दिन हो र आइतबारको व्रत पूजा उपासना प्रारम्भ गर्ने भनेको कि रवि सप्तमीको दिनबाट हो भने कि शुक्ल पक्षको पहिलो आइतबारबाट हो। त्यसैले रवि सप्तमी तिथिको महत्त्व अधिक छ भनेर भनिएको कुरालाई हामीले बिर्सनु भएन। आइतबारको प्रारम्भ गर्नाले, आइतबारको व्रत प्रारम्भ गर्नेले र गरिरहेकाले यो दिनलाई महासंयोग हो भनेर, यो पावन दिन एउटा महत्त्वपूर्ण मात्रै नभएर अति महत्त्वपूर्ण संयोग हो भनेर बुझ्नुपर्छ। यस्तो संयोग परेको दिन अब यही वैशाख 7 गतेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना र व्रत गर्नु अत्यन्त उपलब्धिपूर्ण मानिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यो दिन उपासना गर्नाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख र मनोवाञ्छित फल प्राप्त हुन्छ। त्यसैले ओम भूर्भुवः स्वः जगत साक्षिणी श्री सूर्यनारायण नमः। ओम भूर्भुवः स्वः जगत साक्षिणी श्री सूर्यनारायण नमः। सूर्य नै देवता हुन् अनि सूर्य नै धर्म। संसारका हरेक धर्मका मानिसहरूले सूर्यप्रति कुनै न कुनै माध्यमबाट आफ्नो भक्तिभाव र कृतज्ञता व्यक्त गरिरहेका हुन्छन्। हामी हिन्दू सनातन परिवारले मात्र होइन। तसर्थ हामीले पनि सूर्यदेवको प्रसन्नताको खातिर आइतबारको व्रत बस्न सकिन्छ भन्ने नबिर्सनुहोला। आइतबारको व्रत लिँदा सामान्यतया रवि सप्तमी अर्थात् शुक्ल पक्षको पहिलो आइतबारबाट सुरु गर्नुपर्छ, मैले अघि पनि भने। अर्को महत्त्वपूर्ण कुरा, यो दिन सकेसम्म रातो वस्त्र पहिरिनु उत्तम मानिन्छ। र अर्को कुरा, यो व्रत कम्तीमा पनि एक वर्षसम्म लिनुहोला। यदि कुनै कारणले नसकिने परिस्थिति आयो भने, एक वर्ष पुरा गर्न सकिएन भने 12वटा आइतबार चाहिँ व्रत लिनै पर्छ। यो कदाचित नबिर्सनुहोला। अर्को कुरा, तपाईको जन्म कुण्डलीमा भएको सूर्य ग्रह मजबुत बनाउने र जसको प्रभावले सुख सम्पत्ति प्राप्त होस् भन्ने चाहनुहुन्छ भने पनि यो पावन र यो महत्त्वपूर्ण अवसरलाई तपाईले नगुमाउनुहोला। मैले यो अपिल गरेँ। तसर्थ यो वैशाख 7 गते आइतबारका दिन बिहान सूर्योदय हुनुभन्दा अगाडि उठ्नुहोस्, आफ्नो नित्य कर्म सकेर रातो वस्त्र धारण गर्नुहोस्। त्यसपछि ओम घिणी सूर्याय नमः अथवा ओम आदित्याय नमः वा यो कुनै मन्त्र सूर्यसँग सम्बन्धित मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम सूर्य देवाय नमः, तपाईलाई अरू मन्त्र उच्चारण गर्न असजिलो भयो भने ओम सूर्य देवाय नमः अथवा ओम आदित्याय नमः, ओम घिणी सूर्याय नमः कुनै पनि मन्त्र जप गरिसकेपछि सूर्यनारायणलाई तुलसीको मठ अथवा शुद्ध ठाउँमा पूर्वतर्फ फर्केर उदाउँदो सूर्यलाई अर्घ दिनुहोला। अर्घ दिँदा तामाको लोटा अथवा कलशबाट खसेको जलको धारोको बीचबाट तपाईले सूर्यको दर्शन गर्नुहोला, हैन। यो अर्घ दिँदा पनि तपाईले सूर्य मन्त्र उच्चारण गर्न नभुल्नुहोला। अर्घ दिएर प्रदक्षिणा गर्नुहोस्, रातो चन्दनको तिलक लगाउनुहोस्। यति गरिसकेपछि दिनभरि उपवास बस्नुहोस्, सकेसम्म भोजन नगर्नुहोस्, नसक्ने अवस्था आयो भने फलाहार गर्नुहोस् र सूर्य अस्ताउने हैन बेला अस्ताउँदो सूर्यलाई पनि पूजा गर्नुहोस् र घाम अथवा सूर्य अस्ताएपछि व्रत समापन गरी भोजन गर्न सकिन्छ। दिनभरि सकारात्मक रहने, हैन, मानवीय कार्य गर्ने, कसैलाई दुःख नदिने, कसैको कुभलो नचिताउने आदि कार्यका साथै ओम घिणी सूर्याय नमःको मन्त्र मनमा उच्चारण गरिराख्नुहोस्। अलिकति मात्रै फुर्सद मिल्यो कि तपाईले यो मन्त्र जप गरिहाल्नुहोला। यसरी व्रत आदि उपासना गर्नाले सूर्यको जस्तो तेज हुनुका साथै व्यक्तिको जन्म कुण्डलीमा सूर्यजन्य दोष एवं ग्रह पीडा भए यो शुभ दिनमा गरेको आह्वानले ग्रह पीडा कम हुनुका साथै सूर्यनारायणको शुभ आशीर्वाद प्राप्त हुनेछ। यस्ता प्रत्यक्ष देव भगवान सूर्यनारायणलाई नमस्कार मात्र गर्नुको पनि ठूलो महिमा छ भने उहाँको नाउँमा व्रत उपासना गर्ने अवसर प्राप्त हुनु अत्यन्त ठूलो अवसर हो। यो लाभ उठाउन नचुक्नुहोस्। तपाईलाई हैन, तपाई बाहिरी भित्री दुवै हिसाबले शुद्ध र खुसी अनुभूत गर्न सक्नुहुनेछ। यो पावन दिनको महत्त्वलाई बिर्सनु भएन भने। ओम घिणी सूर्याय नमः।